कतिवटा?
माछा भयो हाम्रो? तिनवटा।
तिनवटा भयो यसले।
अर्को कहाँ लाग्यो?
यो चाहिँ ए यो ब्यागमा।
ए, ब्यागमा लगाइसक्यो?
अँ।
अब यहाँ पनि निस्किन्छ माथि फेरि। हाम्रो कुकमेनले कसरी अब मार मसला चाहिँ के के लाउने हो र? के के लाउने हो र?
मार मसला।
Hello everyone, welcome back to my channel and new video. साथीहरू है, आज पनि फिसिङको लागि जानेवाला छौँ खोलामा। अनि आज चाहिँ कसरी जाल लाइन्छ भनेर तपाईँहरूलाई म जानकारी गराउँछु। र हाम्रो यहाँ कान्छी सिस्टर छ, ऊ पनि जान्छ आज चाहिँ। अनि उसले पनि जाल लाउन सिक्ने अरे। अनि जुन उसको अस्तिको अघिल्लो भिडियोमा चाहिँ उसले जाल लाएको थियो, माछा एउटै नपरेर आज चाहिँ मसँग जानेवाला छ, किनकि मैले जाल लगाइसकेपछि माछा परेको हुन्छ नि त। अनि हाम्रो सुषमा सिस्टर चाहिँ यहाँ कुकमेन। ल बस्दै गर ल, हामी जान्छौँ। ल सिस्टर हिँड। ल विपना सिस्टरसँग हामी जानेवाला छौँ। अनि उनी भ्लग भिडियो बनाउँछ होला। अनि यहाँनिर आजको हाम्रो सब्जी चाहिँ यहाँ छ पोर्क। ल सुँगुरको मासु बुवाले ल्याइदिइराख्नु भएको रहेछ। यो चाहिँ अब पकाउँदै गर है, खाना पकाउँदै गर। अनि यो सुँगुरको मासु पकाउने बेलामा त आइहाल्छ मलाई नि। ल गयौँ है त। ल साथीहरू लागियो है त खोलातर्फ। अहिले चाहिँ हामी खोलामा आइसक्यौँ भन्नुपर्छ है त। ल कान्छी जाँदैछ। यस्तो यस्तो छ खोला झर्नाहरू, यस्तै बाटो पार गर्नुपर्छ। म पनि यसरी पार गर्दैछु जम्पिङ गर्दै गर्दै। ओहो ल एकदम डेन्जर छ यार बाटो चाहिँ। ल म यहाँ छु, विपना सिस्टर अगाडि अगाडि दौडिँदैछ। अब ऊ पनि जाल बिछाउने तरिका सिक्ने अरे नि त, त्यो भएको हुनाले उसँग आइयो साथीहरू खोलामा। हामी दुईजना दाजुबहिनी है त। ल ठुलो ल यहाँ तलतिर पनि जाल बिछ्याउनु पर्ने हुन्छ। अनि यहाँ उपरतिर ओहो के भयो, कस्तो छ खोला, ठिक छ? ल यहाँतिर तिमीले अस्ति लगाएको होइन यो एरियामा? के अस्ति परेन?
अहँ।
एउटै पारेन होइन त? ल भोलि साथीहरू, कान्छीले अस्ति यो एरियामा पारेको थिएन, यो एरियामा लाउँछौँ होइन, भोलि माछा पारिन्छ पक्कै पनि। अब ढिलाइ नगरिकन अब हामी जाल बिछ्याउँछ है त।
ल बिस्तारै बिस्तारै, अब झन्डै नि चिप्लो भएर। अहिले चाहिँ अब तलनिर जाल हाल्न जानुभएको छ। सो एकदमै रिस्की बाटो चाहिँ छ है, मतलब हुन्छ नि लड्ने खालको क्या, चिप्लो न चिप्लो हुन्छ पानी परेको बेला। यहाँनिर चाहिँ अब जाल लाउनुहुन्छ बाबाले।
ल साथीहरू तल्लो स्टेपमा जाल लाएर आइयो। अब माथिल्लो स्टेपमा जानेवाला छौँ जाल लाउनलाई है त साथीहरू बिस्तारै।
तल्लो एरियादेखि आइसक्यो माथिल्लो एरियामा साथीहरू है। तल्लो एरियामा चाहिँ हामीले लगभग 4-5वटा जति जाल बिछ्याएर आइसकेको छौँ। ल कान्छी यहाँ आइसक्यो। ल यो चाहिँ हाइड्रोको रोड हो साथीहरू है, धेरैपल्ट भनियो। ल यहाँनिर पनि जाल बिछ्याउनु पर्ने हुन्छ। योभन्दा अगाडि चाहिँ हामी कहाँ बिछ्याउँ? यहीँ। ल एउटा यहीँ बिछ्याउँछु ल म। ल क्यामेराम्यान, ल साथीहरू तपाईँहरूलाई म यहाँ जाल बिछ्याउने तरिका थोरै टिप्स दिन्छु है त। टिप्स, जालमा ढुङ्गा लाउने तरिकादेखि लिएर सब तपाईँहरूलाई आइडिया दिन्छु है बिगिनर्सहरूलाई। ल यो चाहिँ अब यस्तो हुन्छ जाल होइन। अब हाम्रोतिर लगाउने तरिका त यही हो, यो तरिकाले हामीले माछा पारिन्छ। अब यहाँ एउटा ढुङ्गा बाँधिदिने, अनि यो अर्को साइडमा एउटा ढुङ्गा बाँधिदिने है। अब ढुङ्गा पनि बाँधिहाल्नु मैले। यो एउटा ढुङ्गा बाँधिदिने, यस्तै ढुङ्गा बाँध्नु पर्ने हुन्छ। अनि यो एउटा भयो, एउटा फेरि एउटा अर्को फेरि बाँधिदिने यो ढुङ्गा। ल यति भइसक्यो, त्यसरी जाल लगाउने, जाललाई टमाटर पारिदिने, अनि जाललाई यसो गर्ने र लाउने है त। यो तरिकाले झोलामा जाल बिछ्याइसके। भोलि पक्कै पनि एउटा नभए दुईटा माछा पक्कै फिक्स पर्छ है त साथीहरू। यो तरिकाले अझै पनि जाल बिछ्याउँछौँ। अहिले चाहिँ हामी भाडीमा आइसक्यौँ भन्दा पनि भयो है त। ल विपना सिस्टरलाई हिँडाइ, हाम्रो भाडी चाहिँ यहाँ सर्ट।
गाह्रो परेर
ल यहाँ छिन् सुषमा सिस्टरले के गर्दैछिन् हौ? ल पानी पनि पर्दैछ यार। ल मासु के छ आज? खाना त पाएको, अब तरकारी काट्नलाई तयारी गर्दै रहेछिन्। ल अब चाहिँ हामी यहाँ तरकारी काटकुट गर्छौँ। काटकुट गरेर मजासँगले पकाइ तुलाइ गरेर खानुपर्ने हुन्छ। भोलि माछा त मैले जाल बिछ्याइसकेपछि साथीहरू होइन, पुरानो भिडियो पनि तपाईँहरूले हेरिसक्नु भएको छ। मैले जाल बिछ्याइसकेपछि यति धेरै माछा पर्छ, कुरै नगर, एउटा दुइटा भए पनि पर्छ है त। ल है त, यहाँनिर चाहिँ हाम्रो सिस्टरहरूले मासु चाहिँ काटकुट गरिसकेका रहेछ। म चाहिँ ड्रेसहरू चेन्ज गर्दै बसिरहेको थिएँ है। अनि यहाँनिर हाम्रो सुषमा सिस्टरले विपनाले पनि सघाउपघाउ गर होइन त।
यस।
ओके ल मासु यहाँनिर तयारी, अब लाउने अरे लाउने अरे।
म यही
मासु मासु
के को मासु हो यो यस्तो?
हाम्रो कुकमेनले कसरी अब मार मसला चाहिँ के के लाउने हो र? के के लाउने हो र?
मार मसलै छैन हो, यसो पठाइदिनु न गाइसहरू साथीहरू पठाइदिनुहोस्
जे जे छ त्यही त्यही।
ल हामी त सादा खान्छौँ डाइरेक्ट होइन, यसो
हल्का।
सादा जीवन उच्च विचार।
मसला पड्काएर डाइरेक्ट मासु लाएर अब यो मासुलाई भुटभाट गरेर यहाँनिर फेरि झोल बनाउनु पर्ने अवस्था रहेको छ। ल साथीहरू, हामीसँग चाहिँ पर्याप्त सरसामान नभएको हुनाले यही तरिकाले पकाउँछौँ साथीहरू। फाइनली एभ्री वान, अब चाहिँ हाम्रो माम खाने टाइम पनि भइसकेको अवस्था रहेको छ है। त्योभन्दा अगाडि हेर्नुपर्ने हुन्छ बाहिरी भ्यू साथीहरू, यस्तो दामी देखिरहेछ यार बादल। ओ my God साथीहरू हेर्नु त, यति दामी मौसम खुलिरहेछ, अघि चाहिँ पानी परिरहेको थियो। अनि हाम्रो वासस्थान चाहिँ यो रहेको छ यहाँनिर। यहाँनिर चाहिँ खाना पस्किँदैछन्, पस्किँदैछन्, पस्किँदैछन्। ड्यान टाढा टाढा टाढा। ल है यहाँ छानेर ल बोसो बोसो हामी खानेवाला छौँ दुईजनाले। अनि हाम्रो कान्छीको चाहिँ बोसो शत्रु अरे होइन, माइलीको चाहिँ फेरि मित्र अरे।
त्यही भएर नमिलेको हामी झगडा गरेको हामी दुईजना।
ल यहाँनिर टक्क ल सेतो सेतो चाहिँ हामी खानेवाला छौँ। अनि
बिच्चालाई एउटा सेतो चाख्न दिन्छु।
नै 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 नै।
नखाने?
कहाँ भयो?
Why भलो खायो?
यो यस्तो।
मासुभन्दा पनि झोल मिठो छ।
मैले छुनु मात्रै पर्छ नि, मिठो भइहाल्ने रहेछ नि त्यति।
त्यही त।
मैले आज कस्तो मिठो पकाएछु, हावाहरू मक्ख पर्नु भयो।
आम्मीमा बोसो पकाउनु।
साह्रो बिच्चा।
सुषमाले अलिक मिठो पकाउनु भयो। अहिले चाहिँ हामीले यहाँनिर माम खाइसक्यौँ है। खाएर यहाँ सिस्टरहरू चाहिँ धुनलाई जान्छन् धारामा। अनि पानी पर्न थालिसक्यो सिमसिम साथीहरू, पुरा सिमसिम पानी पर्दैछ बाहिर चाहिँ। यस्तो छ यार, के गर्ने यार। ल धोएर आऊ, धोएर आउनुहोस् तपाईँहरू, जानुहोस् ल। म चाहिँ आगो सागो सेक्दै बस्छु एकैछिन यहाँनिर, आगो ताप्दै बस्नुपर्ने हुन्छ यहाँनिर। ल सिस्टरहरू चाहिँ जान्छन् है। ल म चाहिँ यहाँनिर रहेको छु साथीहरू। अब जाल बिछाइएको छ, अब बाहिर चाहिँ पानी पर्ला पर्ला छ होइन, के कस्तो हुन्छ हेरौँ। अब चाहिँ हामी सुत्छौँ अनि भोलि चाहिँ अब जाल आज बिछ्याएको जाल चाहिँ भोलि उठाउनु जानुपर्ने हुन्छ। अब के कति माछा परेको हुन्छ भोलि नै साथीहरू गएर म तपाईँहरूलाई देखाउनेछु। हेलो गुड मर्निङ एभ्रिवान, आज चाहिँ नेक्स्ट डे रहेको छ। आज चाहिँ हिजो लगाएको जाल उठाउन जानुपर्ने हुन्छ। अब रातभरि पानी चाहिँ परेर बा जालहरू उडाइदिएको छ कि हाम्रो कान्छी पनि यहाँ तयारी भइसकिनु हुन चाहिँ होइन। तर के छ अहिलेको अवस्था, जालको अवस्था थाहा छैन। ल पानी अझै सिमसिम परिरहेछ। ल सुषमा सिस्टर त्यहाँनिर ल आगो फुक्दै गर ल, ऊ चाहिँ घरको मालिक नि हो नि त, घर रुम्ने मान्छे। ल साथीहरू लागियो लागियो है खोलातर्फ। अनि मेरो चाहिँ हल्का खुट्टा फ्र्याक्चर भइरहेछ यार फेरि। ल लाग्यो साथीहरू, यहाँदेखि तल तल खोलामा अब पानी नि पर्दैछ। जे जस्तो भए पनि जाल त उठाउनु पर्यो, अब जाल निकाल्ने माछाहरू तान्नु पर्ने हुन्छ भन्ने, तर जालाई पो उडायो कि बा उडाएको छैन होइन, बगायो बगाएन त्यो चाहिँ थाहा छैन। अब खोलामा जाऊँ अनि भेटौँला, तपाईँहरूलाई के छ जानकारी गराउँछु है त। खोलामा आइसक्यो, खोला चाहिँ यस्तो ठुलो भएर रहेछ है त। ल हिजो यहाँतिर त सानो थियो, अहिले त पानी नै पानी छ। यहाँ तलपट्टि म जाने क्रममा रहेको छु साथीहरू है। यहाँ तलपट्टि नै यस्तो ठुलो खोला छ साथीहरू, यस्तो खतरा या डेन्जर छ। म चाहिँ तल्लो स्टेपमा गइरहेको छु। लास्टै चिप्लो क्या फेरि, पुरा पानी नै पानी छ नि त। अनि माथिपट्टि जाल निकाल्यो, माथिपट्टि परेको थियो साथीहरू पनि एउटा है त। अनि कुनै जालै भेटेन, कान्छी उपरतिर छिन्। ल यहाँ बसिरहेको छिन् कान्छी। खोलाको स्थिति साथीहरू है, अझै पानी परिरहेको छ। बर्खामा यस्तै भेल पानी आइदिन्छ नि त।
गाह्रो छ। अब यो तल्लो साइडमा छ छैन यार, माछा परेको होला सायद। यो तल्लो साइडमा म माछा तान्छु। ल यहाँ छ एउटा होइन, जाल छ छैन। अब यहाँ पर्तिर छ अर्को। फर्स्ट अफ अल म निकाल्छु जाल। तल्लो स्टेपदेखि माथिल्लो स्टेपमा चढ्ने क्रममा रहेको छु साथीहरू है। अनि खोलामा बाढी आएर चाहिँ यहाँनिर यसपालि चाहिँ अब जाल पनि काहीँ न काहीँ भयो होइन। अनि कुनै कुनै जाल चाहिँ यो तरिका तान्दाखेरि पनि सबै झ्यास झुस मात्रै परिरहेको रहेछ क्या। त्यो भएको हुनाले फर्कियो साथीहरू। ल यस्तो छ, रोडभरि पानी कुदिरहेको छ नि, कहाँ हुन्छ त। ल कान्छी उता आइसकेपछि ल खोलाको स्थिति यस्तो छ है त। यहाँ तलतिर यस्तै भयो है आज। अब यहाँ पट्टिर जाल दुई चारवटा छ, हेरौँ अब त्यो जाल छ छैन होइन, त्यसमा माछा परेको छ छैन। अब कान्छीले तार्न सक्छिन् सक्दिनन् यार। ल गाह्रो छ, फेरि मेरो खुट्टा दुखेर बिजोग छ। राति ठुलो पानी परेको आवाजहरू सुनिन्छ नि त, त्यो भएको हुनाले जाल सब उडाइदिइहालेको मैले। यता ल फेरि भेल पानी आउँदैछ क्या यहाँ, यस्तो त छ। ल पुरा धमिलो आउँदैछ यार। यहाँ माथि कुनामा अब पर परेन।
भेट्नु भयो? ए हो, कतिवटा?
कतिवटा माछा भयो हाम्रो? तिनवटा।
तिनवटा भयो यसले।
अर्को कहाँ लाग्यो?
ऊ त्यही ए यो ब्यागमा।
ए ब्यागमा लगाइसक्यो। अब यहाँ पनि निस्किन्छ माथि फेरि।
ल।
साथीहरू अब चाहिँ हामी लाग्यौँ। उहु, खोला यस्तो त छ, बिस्तारै कान्छी, यस्तो डेन्जर छ साथीहरू है। ल खोलाको स्थिति यस्तो छ। हामी चाहिँ यहाँ परतिरदेखि आयो, यहाँ परतिर माथिपट्टि एउटा पऱ्यो, तल त्यसमा त पर्दै परेन यार साथीहरू, यस्तो बिजोग भयो। अब जाल अझै भेटिएको छैन, अब फ्रेस दिनमा फेरि आउने छ। ल कान्छी यहाँनिर मुख धुँदैछिन्। हो हो हो, ल ल ल ल ल ल ल ल ल, खोलाको स्थिति ल ल ल ल ल ल भइरहेछ। अनि यस्तो खोला बढेर बिजोग हुन्छ, जे जस्तो भए पनि माछा दुई तिनवटासम्म चाहिँ हामीले पार्न सफल भइएको छ, त्यतिमै खुसी मान्नुपर्छ साथीहरू। अब चाहिँ हामी लाग्छौँ हाम्रो वासस्थानमा। के खालको मौसम यार, अचम्म लाग्छ, यस्तो त छ। अनि हाम्रो सुषमा सिस्टरले चाहिँ यहाँनिर खाना पनि पकाइसकी छन् है। वा बासी खाना धेरै थिएछ, यस्तो दामी छ। अनि यहाँ परतिर साथीहरू माछा माछा हामीसँग माछा रहेको छ 3 पिस।
माछा कतिवटा पर्यो त आज?
वाउ।
एउटा एउटा यो मेरो भाग, यो जेठको भाग, यो बिचको भाग।
ल हामीले भाग बन्डा गरी उता रिस उठ।
कान्छी
ए सुनेको छैन,
तैँले के सुन्छ नि यो?
ल ठिक छ, उसले त्यति सुन्दैन अरे नि त, सुन्दैन अरे नि त होइन। ल देखिहाल्नु भयो माछा। अनि अब जे भए पनि माछा चाहिँ बब्बलै पर्थ्यो होइन, तर रातभरि पानी परेर जाल यताउता पुरा पानी धमिलो क्या। हिजो जुन जाल लाउँदा पनि देखिहाल्नु भयो होला, खोला अलिक सानो थियो भने अहिले त पुरा धमिलो अनि पानी नै बढिसकेको थियो नि त। त्यो भएर चाहिँ सफल भइएन माछा धेरै ल्याउन भन्नुपर्छ साथीहरू। ढिलो नगरिकन यहाँनिर अब खाना त पाकिसक्यो, सब्जीको लागि तयारी गर्नुपर्छ। अनि म अब ड्रेस चेन्ज गरिहाल्छु है त। ओके, अब चाहिँ हामी माछा पकाउन गइरहेका छौँ साथीहरू। वाउ दामी, यसरी चलाउनुपर्छ है त, खासै धुस्याउनु हुँदैन क्या, फेरि मजाले चलाइदियो भने धुत्तिन्छ क्या, त्यही भएर यस्तो छ है त साथीहरू। ल यति भएपछि यो माछा त खासै बोइल गरेर राख्नु पर्दैन क्या, यसलाई फ्राई पनि खास नगरेकै राम्रो। अब ग्रेभी छ भने त फ्राई गरेर राख्न सकियो होइन, अब ग्रेभी छैन नि त हामीसँग, त्यो भएको हुनाले यो तरिकाले चट्ट देखिहाल्नुभयो साथीहरू। म यहाँ छु, हामी दुईजना किचनमा रहेको छौँ सुषमा बहिनीसँग। यो तरिकाले पाकिरहेको छ। अनि हाम्रो जुन यो सुँगुरको मासु पनि छ अलिकति, अब भरे बेलुकीतिर त घर गइन्छ होला, यसलाई पनि बन्दोबस्त हानौँ कि प्लान गर्दैछौँ, हेरौँ के कस्तो हुन्छ। माइली बहिनीलाई यहाँनिर चट्ट पकाउँदैछिन्, लास्टै चिसो नि।
अब चिसो चिसो ठाउँ छ, ठाउँ चिसो छ भन्नाले
यस्तो छ साथीहरू, चिसो चिसो ठाउँ छ, देखिहाल्नु भयो है। पानी पनि यस्तो परिरहेछ यार, आज त पानी रहने त कुरै गर्दैन यार, पानी यस्तो परिरहेछ। खाना चाहिँ हामी एक भाँडो चाहिँ हानिदिन्छौँ नि फेरि।
तिन टोलाको तिनजनै खान्छु, ए तिनजनाले।
वा फेरि माछाको यस्तो दामी तर बसेको छ यार, सुप यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू। ल यहाँनिर रहेको छ माम, अब खानेवाला छौँ हामी माम खाना। म पनि त्यहीँ माथि आउनु अरे हो। ल जल्दी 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 जल्दी, लास्ट भोक लागिरहेछ, बिहान खाजा खाइएको छैन नि त, त्यो भएर लास्टै भोक लागिरहेछ।
आइगिस्यो अब खाएँ मैले त खाएँ।
ल ल मेरो लागि यतै एउटा खाना ल्याइदिइहाल न, बिचको थालको यतै पस्किदेऊ न मलाई दामी।
के को किन यहीँ आएको छ।
वाउ,
हाम्रो यस्तो तिनवटा माछा थियो नि त, एउटा एउटा
एउटा एउटा माछा त्यही भएर। ल
बिचकोमा त एउटै पसेको छ, दुइटा एउटै जति आयो।
ल साथीहरू यहाँनिर खाना पस्किँदैछिन्। अब ल तिमी दुईजना एकछिनमा खाऊ ल, म चाहिँ खाना थालेँ ल यहाँ।
एकछिनमा होइन, अब खान्छु।
दामी ल झोल पनि आयो मेरो लागि, दामी छ यार।
फाइनली एभ्रीवान, अहिले चाहिँ हामीले खानासाना चाहिँ सब खाइसकेर चाहिँ ड्रेस सेस सब चेन्ज भइसक्यो है त। अब चाहिँ हामी लाग्नेछ काममा। अनि हाम्रो काम भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, अलैँचीको काम हो साथीहरू भन्न चाहेँ। अनि यहाँनिर दुई बहिनीले चाहिँ चटो चटो पारेर के गर्दैछ हौ? खुर्पाको धार लाउँदैछिन् होइन त?
हिजो बिगारे मेरो।
ल देखिहाल्नु भयो, यो तरिकाले धार लाउँदैछन् साथीहरू है।
यो यस्तो छैन मेरो।
एउटा हेर न कुन हो।
यो पो त।
आफ्नो खुर्पै बिर्सेछ।
बिचराले मेरो
त्यही हो साथीहरू, यस्तै छ काम कुरो भनेको हाम्रो। लास्ट मेरो चाहिँ यो खुट्टा दुखेर अलिक बिजोग भएको छ, तर केही छैन, काम त गर्नु पर्यो साथीहरू। पानी त अहिलेसम्म रोको, फेरिबाट पानी आउँछ कि भन्ने डर छ, डर लागिरहेछ। यस्तै छ जिन्दगानी, दर्पण छाया भने यस्तै। त्यो साथीहरू, तपाईँहरूलाई जुन यो फिसिङ भिडियो के कस्तो लाग्यो कमेन्ट्स गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरू पनि यस्तै खालको बब्बल बब्बल टाइपको भ्लग भिडियो आउँछ, वेटिङ गर्दै गर्नु होला भन्दै सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Tata, bye bye everyone. गाह्रो यार, गाह्रो।
पुग्छ भोलि बिहान। ए, तपाईँले भरे ल्याउनु भएको थियो होइन? त्योसँग।
यो अलि डल्लो डल्लो रहेछ, यो चाहिँ अलि लामो रहेछ क्या।